पहिला म एकचोटि चाहिँ अङ्ग्रेजी ल्याङ्ग्वेज भाषा सिक्न जान्छु भनेर गएँ। सिक्दै जाँदाखेरि मलाई यति धेरै कष्ट भयो क्या, यो भन्दा त म आफ्नो वंशावली तयार पार्छु नि भन्दै नुवाकोटतिर भागेको थियो, म धादिङतिर भागेको थियो।
मार्छन् मार्छन्, त्यो भन्यो भने त झन् मार्छ, ए पैसा मात्र हो त्यसो भए भन्छ। होइन, त्यो समय दिनु पऱ्यो, टाइम दिनु पऱ्यो। पैसा भने
तर पनि यो श्रीमतीको कुरा भए पनि हामी यो मन त मेरो
रोग छैन। अहिले रोग भने कुन रोग?
यो यसबाट ठुलो लेसन सिक्नुहोस्, किनभने विदेश बसेर नेपाली भएर अङ्ग्रेजी बोल्यो भनेर गर्व गर्नु पर्दैन कि। त्यहाँ अङ्ग्रेजी त स्विपरले नि बोल्छ, जसले नि अङ्ग्रेजी बोल्छ कि विदेशमा।
माटोप्रतिको माया बुझाउन चाहेको एउटा विषयवस्तु भएकोले गर्दा यो विषयवस्तु अलिक भावुकै थियो र त्यसमा पनि जे आइडिया लिएर आउनुभयो हाम्रो डिरेक्टर साहब र हाम्रो चाहिँ स्पेसली रोशन दाई यस चलचित्रको नायकले, हामीले पनि यसलाई यो आइडियालाई सपोर्ट गरिदिउँ भनेर एउटा सपोर्टिङ वेमा साथ अनि सहयोग गरेका हौँ।
जहाँ बस्ने नेपालीहरू हुनुहुन्छ उहाँहरू सबैले भोगेको कथाहरूलाई समेटेर बनाएको कथा छ, त्यो हिसाबले पनि हामी जोडिएका हौँ। कथाले सबैलाई जोड्ने प्रयास गर्छ भन्ने उद्देश्यले त्यो कथा बनिएको छ सिनेमा, त्यो हिसाबले हामी पनि जोडिएको छौँ। रमाइलो लाग्छ, पात्रले के गर्छ भन्ने कुरा अब सिनेमा हेरेपछि उहाँहरूले विचार गर्नुहुन्छ होला।
ओके, बुद्धि सरको चाहिँ श्रीमतीलाई कस्तो खालको रोग छ? रियल कि श्रीमतीलाई?
रियलको
रियलको श्रीमतीलाई कस्तो रोग?
रिलको श्रीमतीको रोग हामीले थाहा पायौँ होइन, रियलको श्रीमतीको रोग कस्तो छ तपाईँको?
म यो प्रश्नको उत्तर भनेर तपाईँहरूले आफ्नो सुधार गर्ने पक्षमा होला, म ज्यानज्यालो भन्दिनँ।
होइन, हामीलाई नभन्ने ठिक छ, तर भाउजूलाई त सजेस्ट गर्नु पर्यो नि त अलिकति।
त्यस्तो क्यारेक्टरको हिसाबमा त तपाईँहरूले देखिसक्नु भएको छ, त्यही हो। अनि यसमा हजुर पनि थोरै हाँस्दा के जान्छ?
यसमा हाँस्दा हुन्छ।
होइन, यो गम्भीर तथा भावुक विषयवस्तुको सिनेमा जुन अहिले हामीले चाहिँ श्रव्य दृश्य मार्फत श्रवण गरेर आयौँ, त्यसले गर्दा अलिकति विशेष रूपमा हो, अनि त्यसले गर्दा अलिकति गम्भीरता र माधुर्यता सहितको विषयवस्तुमा छु।
फ्ल्यासब्याक गइहाल्यो, फ्ल्यासब्याक गइहाल्यो।
हजुरले अलिकति हास्य रस थोरै पोखिदिनु हार्दिक अनुरोध।
श्रीमतीले
फ्ल्यासब्याक गइसकेको मान्छेलाई सोधौँ न, के फ्ल्यासब्याक गयो श्रीमतीको कुरा गर्ने बित्तिकै?
मलाई नसोधेको भनेर रिसाउनु भयो जस्तो छ। तपाईँको श्रीमतीलाई चाहिँ कस्तो रोग छ? कतिको किचकिच गर्नुहुन्छ भाउजूले?
त्योभन्दा याद आयो प्लिज।
रोग छैन। अहिले रोग भने कुन रोग?
गाली गर्ने, कचकच गर्ने अघि भर्खर
ए होइन, त्यो
पहिला
अलि मिलाएर भन्नु भाइ,
मिलाएर भन्नु त तपाईँले मिलाउनुहुन्छ, घर जानु मिलाएर सबै राम्रो छ।
घर पनि जानुपर्छ, मिलाएर भन्नुहोस्।
पहिला थियो पूर्णबहादुर सारङ्गी हिट भएपछि अहिले एउटा साइन हान्दैखेरि एक बोरा हो, त्यसपछि किचकिच सब हराइसक्यो। अहिले त
भनेपछि श्रीमती खुसी पार्न पैसाको बोरा चाहिने हो र?
ओ वाह क्या।
होइन नि, मार्छन् मार्छन्, त्यो भन्यो भने त झन् मार्छ, ए पैसा मात्र हो त्यसो भए भन्छ।
पारिश्रमिकको बोरा।
होइन, त्यो समय दिनु पऱ्यो, टाइम दिनु पऱ्यो। पैसा भने
तर पनि यो श्रीमतीको कुरा भए पनि हामी यो मन त मेरो नेपाली हो पनि नेपाली हो।
यो मन त मेरो नेपाली हो, श्रीमतीको पनि मन त मेरो नेपाली हो भन्ने कथा छ क्या।
श्रीमतीको पनि जस्तो कि यो भाषा बचाउको कुरा गरिएको छ नि, तर अहिले नेपाली फिल्म इन्डस्ट्रीमै पनि कतिजना सेलिब्रेटीहरूले चाहिँ इङ्ग्लिस बोल्यो भने चाहिँ म खतरा सेलिब्रेटी हो भन्ने मान्नुहुन्छ कि होइन?
हजुर,
अब सेलिब्रेटी भनेको पब्लिक फिगर हो, तर पब्लिक फिगरले नै नेपाली भाषालाई चाहिँ सेकेन्डरीमा राखेर चाहिँ म इङ्ग्लिस बोलेँ अब म भयङ्कर एक्टर हो, म भयङ्कर सेलिब्रेटी हो मान्नुहुन्छ कतिजनाले के। यसरी हेर्दा कलाकारबाट पनि यो भाषा लोप भएको देखिन्छ। कतिको गहन कुरा हो, कतिको यो यसले के गर्ला त?
यस विषयमा मैले हजुरलाई प्रश्न पार्न या प्रकाश पार्न चाहेँ। हजुरले नै बोल्दै गर्दा बारम्बार सेलिब्रेटी, एक्टर, इन्डस्ट्री भन्दै गर्दा हाम्रै भाषा कतातिर जाँदैछ त प्रश्न गर्दै
यही शब्दहरू फिल्ममा पनि थियो है तपाईँहरूको, जस्तै उहाँको दिल खुस हो गया टाइपको दिल खुस थियो उहाँको।
होइन, उहाँको क्यारेक्टर चाहिँ इन्डियाबाट आएको भएकोले धेरै खोल्न मिलेन। भारत अथवा हिन्दुस्तानबाट आएको पात्र चाहिँ उहाँले निभाउँदै गर्नुभएकोले गर्दा यस चलचित्रमा उहाँको अलिकति हिन्दुस्तानी लवज आउँदै गर्नु स्वाभाविकता विषय कारण
गर्नु स्वाभाविक रूपमा चिन्तनशील विषय भएका कारणले गर्दा पनि हामी बिचमा रहेर एउटा संविधानका धारामा बसिरहँदा भाषागत हिसाबले त्रुटि नहुन पनि सक्छ।
सक्छ।
तर यो बोलिरहँदा एउटा पनि मैले कुनै पनि अङ्ग्रेजी शब्दको उच्चारण पनि नगर्ने प्रयास चाहिँ गरेको छु।
उच्चारण
तर प्रयास गर्दै गर्दा कहिलेकाहीँ आउनु
कतिजनाले उच्चारण गर्नुहुन्छ कि के यसरी त कलाकारबाट पनि भाषा लोप हुँदैछ कि?
ए यस्तो होला।
जस्तै बुद्धि दाईको अस्ति because आएको थियो।
विषयवस्तुमा हो त्यो। Because भनेको चाहिँ विषयवस्तुमा, त्यो विषयवस्तुमा त्यो आयो, यो विषयवस्तुमा यो आयो भन्दा हजुरहरूले मिलाएर त्यसलाई त्यहीँ राखेर यसलाई यहीँबाट सुरु गर्दा कस्तो हुन्छ होला त?
हजुर यो आयो ए
हुन्छ भन्ने कुरा तपाईँले नै भन्नु न।
प्रकाश पार्नु।
मलाई चाहिँ अब यो सिरियस कुरा होइन, सिरियस कुरा चाहिँ के हो त भन्दाखेरि यो चलचित्रमा काम गर्नुको मुख्य एउटा पोइन्ट नै,
सिरियस हो यो, सिरियस हो त।
एजेन्डा
एजेन्डा नम्बर 1 नै के हो त, यो मन त मेरो नेपाली हो, संस्कार संस्कृति र भाषा जोगाउनुपर्छ भन्ने कुरा हो। मेरो आफ्नो पर्सनल एक्सपिरियन्स चाहिँ यसमा अङ्ग्रेजीहरू के मिसिया छ त्यसलाई तपाईँहरूले मिलाउनु होला हजुर दुईजनाले सब होइन।
सबटाइटल।
मेरो आफ्नो भोगाइमा चाहिँ के छ भन्दाखेरि पहिला म एकचोटि चाहिँ अङ्ग्रेजी ल्याङ्ग्वेज भाषा सिक्न जान्छु भनेर गएँ। सिक्दै जाँदाखेरि मलाई यति धेरै कष्ट भयो क्या, योभन्दा त म आफ्नो वंशावली तयार पार्छु नि भन्दै नुवाकोटतिर भागेको थियो म, धादिङतिर भागेको थियो। त्यो खालको हिसाबले पनि भाषा संस्कार संस्कृति चाहिँ आफ्नोपन आफ्नो हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। यसकारण पनि यो चलचित्रलाई अलिकति विशेष रूपमा यो खालको चलचित्रलाई अब दर्शकहरूको हातमा यो 27 गतिदेखि जाँदैछ, कसरी लिनुहुन्छ आफ्नो ठाउँमा छ, तर मलाई आफ्नो हिसाबमा चाहिँ यस्तो खालको चलचित्र पनि बनेको छ है भन्ने चाहिँ लागेको। कति सिरियस कुरा होइन,
यो त धेरै सिरियस, म त
विजय दाईलाई सोधौँ न, त्यो बाँसमा त्यो ठुलो झन्डा बोकेर पुरै गुटुङटुङ कुद्दा कतिको गल्नु भएको थियो?
यसमा मिलाउनु त मैले मिलाउन जानेन।
धेरै भारी भएको थियो। एकचोटि त झन्डै लडिनँ, किन त्यो यति अग्लो थियो, त्यो मोटो पनि थियो, हुत्यो एकचोटि हुत्यो, त्यो भारी नै थियो। तर कुद्नु भन्यो भने म कुदिहालेँ, झन्डा बोकेको छ कुदौँ तर भनेर कुदेको, तर भारी त थियो।
यो लटको यो फर्स्ट मुभी नै हो, यो 27 गतेबाट होइन देशव्यापी रूपमा आउँदैछ। अब इन्टरनेसनल त अब गइ नै हाल्छ। नेपाली माटोलाई माया गर्ने मान्छे, नेपाली भाषालाई माया गर्ने मान्छे, तपाईँहरूले भने जस्तै सबैले हेर्न चाहिँ एकदम आवश्यक छ। आफ्नो पारिवारिक, अझ भनौँ म त परिवारसहित बसेर हेर्ने फिल्म हो यो, कतिपय हुँदैन नि त त्यस्तो। त्यही भएर अब मैले त आज हेरेँ, अब फेरि घर परिवारले ल्याएर पनि एकचोटि देखाउँछु, किनकि सबैले बुझ्न आवश्यक छ भाषालाई, भाषा कति प्यारो हुन्छ भन्ने कुरो चाहिँ यो फिल्मबाट थाहा हुन्छ।
ओके ओके
फिल्मको कलाकारहरू सबै नयाँ कलाकार भए पनि अति राम्रो अभिनय छ, विषयवस्तु त्यति नै गहन छ।
अझ विशेष गरी
यो देशमा बसेका, विदेशमा बसेका, विदेश जान लागेका, अब नयाँ जन्मिने बच्चाहरू, भर्खर जन्मिया बच्चाहरू सबैलाई चाहिँ यो फिल्म हेरेर बाबुआमाले यो यसबाट ठुलो लेसन सिक्नुहोस्। किनभने विदेश बसेर नेपाली भएर अङ्ग्रेजी बोल्यो भनेर गर्व गर्नु पर्दैन कि, त्यहाँ अङ्ग्रेजी त सुपरले नि बोल्छ, जसले नि अङ्ग्रेजी बोल्छ कि विदेशमा। नेपाली भएपछि नेपाली बोल्नुपर्छ। यसको लागि पहिलो पाठशाला भनेको आफ्नो घर हो। आफ्नो घरमा नेपाली सिकाउनुहोस् र आफ्नो नेपाली भाषा संस्कृतिलाई चाहिँ नि विदेशमा जहाँसुकै बसे पनि त्यो सिकाउनु नि पर्छ, न त भोलि त्यही बच्चाले बाबुआमालाई गाली गर्छ मलाई किन नसिकाएको भनेर। त्यसले गर्दा यो फिल्म, यो अब यस्तो कमर्सियल कस्ता कस्ता फिल्महरूको बिचमा यस्तो खालको एउटा देशप्रेम, संस्कृति, भाषाको लागि माया गरेर बनाउनु भयो। उहाँहरूको आर्टलाई देखेर निर्माता, निर्देशक है, अब कलाकारहरू सबैलाई चाहिँ नि मैले बधाई धन्यवाद दिन चाहन्छु। के भन्नु,
ओके,
धन्यवाद त दिनुभयो। यहाँ बुद्धि दाइले अघि भर्खर तपाईँलाई उचालेर यहाँ ट्याक्क राख्नुभयो, यसको लागि चाहिँ के भन्न चाहनुहुन्छ?
म खास उहाँको काखमा बस्छु भनेको उहाँ दुख्छ भनेर उठ्नुभयो। त्यो
भनेपछि बुद्धिजीको काखमा बस्ने हजुरलाई।
दुख्छ भने।
बस्छु म त साथी हो, जसरी पनि बस्दिन्छु म।